राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेले गोर्खा मिडियामा आएको रकम कुनै सहकारीबाट आएको भन्ने दस्तावेज नरहेको भन्दै बयान दिएका छन्। उनी सहितका व्यक्ति विरुद्ध आइतबार कास्की जिल्ला अदालतमा सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा मुद्दा दर्ता भएको छ। तर लामिछानेले आफूमाथि लागेको आरोपको इन्कार गर्दै बयान दिएका छन्। म सम्बन्ध गोर्खा मिडियाले मेरो जानकारी, सहमति, उपस्थिति वा योजनामा कुनै पनि सहकारी संस्थाबाट पैसा लिने लिखित वा मौखिक कुनै प्रकारको सहमति, सम्झौता, करार गरेको थिएन। उनीहरूले गरेको लगानीको स्रोत सहकारी संस्थाबाट आएको भन्ने कुरा स्थापित हुने कुनै आधिकारिक दस्तावेज गोर्खा मिडियामा प्राप्त छैन र थिएन, बयानका क्रममा रवि लामिछानेले भनेका छन्। यस्तो छ इजलासमा रवि लामिछानेले दिएको बयान। 2077 असार 31 गते सहकारीमा नामथर रवि लामिछाने, ठेगाना पोखरा 8 सृजना चोक लेखेर 1 करोड ऋण देखाइएको भन्ने कुरा यसै वित्तीय विश्लेषण र संसदीय समितिमा बयान दिन जाँदाको क्रममा आधिकारिक रूपमा थाहा पाएको हुँ। सहकारीबाट रकम लिने कार्यमा म कुनै पनि किसिमबाट संलग्न नरहेको र सहकारीको रकम मैले उपभोग समेत नगरेको हुँदा सहकारीको रकम फिर्ता गर्ने जिम्मेवारी मेरो रहँदैन। सहकारी संस्थाबाट मैले ऋण लिएको भए ऋण तथा ब्याज तिर्नको लागि पत्र तथा ताकेता आउनुपर्ने थियो। गैरकानुनी ढङ्गबाट ऋण लिएको मलाई जानकारी छैन। मलाई जानकारी भएको खण्डमा यिनीहरूको करतुत बाहिर आउने डर समेत राखी योजनाबद्ध र गोप्य रूपमा गैरकानुनी तरिकाले हिसाब मिलान गरी अर्को वर्षलाई समेत क्यापिटलाइज गरिएको रहेछ भन्ने उल्लेख गरेको रवि लामिछानेको नाउँमा सहकारीको कम्प्युटर लेखा प्रणाली सिस्टममा अभिलेखीकरण गरिएको रवि लामिछानेको नाम उल्लेख भई खोलिएको बचत र ऋण खाता मेरो उपस्थिति, मन्जुरी र जानकारीमा खोलेको अवस्था नभएको तथा उक्त खाता खोल्दा कम्प्युटर प्रणालीमा पूर्ण विवरण समेत भरेको नपाइएको हुँदा सो खातामा रवि लामिछानेको हुने कुरै भएन। म सम्बन्ध गोर्खा मिडियाले मेरो जानकारी, सहमति, उपस्थिति वा योजनामा कुनै पनि सहकारी संस्थाबाट पैसा लिने लिखित र मौखिक कुनै प्रकारको सहमति, सम्झौता करार गरेको थिएन। उनीहरूले गरेको लगानीको स्रोत सहकारी संस्थाबाट आएको भन्ने कुरा स्थापित हुने कुनै आधिकारिक दस्तावेज गोर्खा मिडियामा प्राप्त छैन र थिएन। गोर्खा मिडियामा प्रबन्ध निर्देशकको आधिकारिक जिम्मेवारी मिति 2077 पुस 25 गतेको निर्णय बमोजिम मिति 2077 पुस 30 गते नियुक्त पत्र सहित दिएको थियो। गोर्खा मिडिया नेटवर्कको कार्यकारी अध्यक्ष गीतेन्द्र बाबु राई समेतले मलाई टेलिभिजनमा लैजाँदै गर्दा 15% स्वेट सेयर, आकर्षक एडभान्स र तलब सहितको सेवा सुविधा दिने भनी विश्वास दिलाई सहमति र सम्झौता समेत गरी लैजानु भएको हो। जसकारण कम्पनीको सञ्चालक गीतेन्द्र बाबु राई र छविलाल जोशीले सेयर बाँडफाँडको कार्य गर्दै रहँदा सहमति र सम्झौता अनुसार मलाई मिति 2077 चैत महिनादेखि 1% 5 सेयर सदस्यमा समेत राख्नु भएको उल्लेख गरेको हो। उक्त कम्पनीमा 2079 असार 1 गतेसम्म रही मलाई कम्पनीबाट उपलब्ध गराइएको निशुल्क सेयरलाई कुनै पनि पैसा नलिकन जस्ताको त्यस्तै कार्यकारी अध्यक्ष गीतेन्द्र बाबु राईलाई फिर्ता गरी कम्पनी रजिस्ट्रारको कार्यालयबाट आधिकारिक रूपमा सेयर सदस्यबाट र कार्यकारी अध्यक्ष गीतेन्द्र बाबु राईको सल्लाह बमोजिम नै टेलिभिजनबाट प्रबन्ध निर्देशकको जिम्मेवारीबाट समेत राजीनामा दिएर अलग भएको हुँ।
बचत तथा कर्जा सुरक्षण कोष भन्ने एउटा व्यवस्था हुनुपर्थ्यो। 7-8 वर्ष अगाडि त्यो ऐन आयो 2074 सालमा, 75 सालमा नियमावली आयो, धेरै सरकार बने तर बचत तथा कर्जा सुरक्षण कोष बनेन। हामीले चाहिँ प्रधानमन्त्रीज्यूलाई पनि आमन्त्रित गरेर भन्यौं, बचत तथा कर्जा सुरक्षण कोषको स्थापना भएपछि सहकारीका बचतकर्ताहरूको बचत सुरक्षणको बन्दोबस्त हुन्छ। हामीले प्रधानमन्त्रीज्यूसँग यो आग्रह गर्यौं र त्यो बचत तथा कर्जा सुरक्षण कोष छिटो गठन हुनका निम्ति हामीले जोड गरेका छौं। दोस्रो, कर्जा सुरक्षण कर्जा सूचना केन्द्र, बैंक वित्तीय संस्थाहरूको कर्जा सूचना केन्द्र छ नेपाल राष्ट्र बैंकको अन्तर्गत मात्र, तर सहकारी क्षेत्रमा कसले कहाँबाट, कुन सहकारीबाट, एक ठाउँबाट हो कि 10 ठाउँबाट हो कि कति दर्जन ठाउँबाट हो, कसले कहाँबाट चाहिँ कर्जा लिएको छ भन्ने सूचना प्राप्त गर्ने पनि निकाय छैन, जबकि ऐनले कर्जा सूचना केन्द्रको व्यवस्था गरेका छ। हामीले चाहिँ बैंक तथा वित्तीय संस्थाहरूलाई हेर्ने, उनीहरूको कार्यक्षेत्रभित्र पर्ने कर्जा सूचना केन्द्रलाई विस्तार गरेर पनि सहकारीलाई समेट्न सकिन्छ भन्ने छौँ। हाम्रो सुझावमा त्यो छ।
सँगसँगै सहकारी ऐनले भने अनुरूपको छुट्टै बनाए पनि हुन्छ, तर धेरै संरचना गरगहना लाउने तर त्यो चाहिँ काम नहुने भन्दा पनि बैंक, वित्तीय संस्था र वित्तीय कारोबार गर्ने सहकारीहरूका लागि एउटै सूचना केन्द्र, कर्जा सूचना केन्द्र बनाउनु पर्छ भन्ने हामीले सिफारिस गरेका छौँ र त्यो कार्यान्वयन हुनुपर्छ भनेका छौँ। दोस्रो, कर्जा असुली न्यायाधिकरण छ बैंक तथा वित्तीय संस्थाहरूको हकमा। सहकारीको सन्दर्भमा ऐनमा व्यवस्था छ, व्यवहारमा त्यसको गठन भएको छैन। हामीले अविलम्ब त्यसको गठनका निम्ति भनेका छौँ र त्यसो गर्दाखेरि पनि हामीले बैंक तथा वित्तीय संस्थाहरूसँगै सहकारीको एउटै बनाउन पनि सकिन्छ, केही इजलास थपेर स्रोत साधन र जनशक्ति विस्तार गरेर त्यो अगाडि बढाउन सकिन्छ भनेका छौँ। त्यसो नहुँदा ऐन अनुसारको छुट्टै पनि बनाउन सकिन्छ भन्ने हामीले जोड गरेका छौँ। कर्जा बचत तथा कर्जा सुरक्षण कोष, कर्जा सूचना केन्द्र र कर्जा असुली न्यायाधिकरण, यो सहकारी ऐनमा भएका संरचनाहरू अहिलेसम्म गठन भएका छैनन्, ती अविलम्ब गठन हुनुपर्छ भनेर हामीले भनेका छौँ। र अर्को चाहिँ नियमनकारी निकाय, मैले अघि भने नि 761वटा भए। सहकारी विभागलाई संविधानले नियमनकारी निकायका रूपमा स्थापित गरेको छ, तर सहकारी विभाग न त्यहाँ वरिष्ठ वित्तीय विश्लेषक छ न वित्तीय विश्लेषक छ, त्यो दरबन्दी छ, मान्छे चाहिँ लिने काम पनि भएको छैन, लोकसेवाले पाठ्यक्रम पनि बनाएको छैन, त्यसको पब्लिक चाहिँ सूचना पनि निकालेको छैन, कुनै त्यो भर्ती पनि गरेको छैन। जम्मा 23-24 जना कर्मचारीले त्यो चाहिँ सङ्घीय तहको नियमनकारी निकायको काम गरिरहनु परेको छ। त्यहाँ चाहिँ चार्टर एकाउन्टेन्ट छैनन्, त्यो विषयगत जानकारी हुने व्यक्तिहरू छैनन्, अनि कर्मचारीहरूको 3 महिना 4 महिना 5 महिनामा सरुवा भइरहने स्थिति छ। त्यसो भएर यो सबै स्थितिलाई हेरेर हामीले 3 महिनाभित्र सहकारी प्राधिकरण गठनका निम्ति नियमनकारी निकायका रूपमा सहकारी प्राधिकरण गठन गर्नका निम्ति सिफारिस गरेका हौँ। सरकारले प्रतिवेदन कार्यान्वयनमा अघि बढाएको 3 महिना भयो। तपाईँहरूले अहिले प्रश्न गर्न सक्नुहुन्छ, भएन नि त भन्न सक्नुहुन्छ, भएको छैन। तर प्रक्रियागत हिसाबले केही नेपाल ऐन संशोधनका सन्दर्भमा सरकारले काम गरेको छ। प्रधानमन्त्री कार्यालयमा कार्यरत सचिव फणिन्द्र गौतमको नेतृत्वमा 1 महिनाको अवधि दिएर कानुन परिमार्जन र कानुन तर्जुमा सम्बन्धमा एउटा कार्यदलले काम गरेको छ। त्यसको 1 महिना अवधि पुरा भएको छैन। मलाई लाग्छ संसद सुरु भयो भने विधेयकका रूपमा, संसद सुरु भएन भने सायद अध्यादेशका रूपमा पनि प्रतिवेदनमा आधारित भएर सहकारी क्षेत्रका समस्याहरू समाधान गर्ने गरी नियमनकारी निकाय यी चाहिँ विभिन्न संरचनाहरू गठन गर्ने सन्दर्भमा कानुनको तर्जुमाको प्रक्रिया अगाडि बढेको छ। यो चाहिँ सरकारले निर्णय गरेपछिको यो चाहिँ आजको स्थिति हो। दोस्रो, महाधिवक्ताको कार्यालयले असोज 2 गते एउटा विशेष निर्देशन जारी गरेको छ। हाम्रो प्रतिवेदन भदौ 31 गते संसदमा प्रस्तुत भयो। असोज 2 गते त्यसमा आधारित भएर यो चाहिँ मुद्दामा मिलापत्रको प्रबन्ध सन्दर्भमा बचतकर्ताको बचत फिर्ता गर्छु भनेर आउने सहकारी सञ्चालकहरूलाई बचतकर्ताको बचत फिर्ता गर्ने गरी आउने सहकारी सञ्चालकहरूलाई मुद्दा नचलाउने, मुद्दा चलिरहेको स्थितिमा पनि प्रहरीले गर्ने अनुसन्धान, सरकारी वकिलले गर्ने अभियोजन र अदालतमा चलिरहेका सुनवाई भइरहेका मुद्दामा पनि जहाँसुकै मिलापत्र गर्न सकिने त्यो प्रबन्धको निम्ति विशेष निर्देशन जारी गरेको छ महान्यायाधिवक्ताको कार्यालयले।